नेपाली सिनेमामा राम्रो छाप छोड्न सफल कलाकार तथा निर्मात्री प्रज्ञा जोशीलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। एक दर्जनभन्दा बढी चलचित्रमा अभिनय गरेकी प्रज्ञा जोशीले नबिर्से तिमीलाई, नपाए तिमीलाई, नोटबुक, सम्झना, सपुत जस्ता चलचित्र निर्माण गरेकी हुन्। लामो समयदेखि इटहरीमा बस्दै आएकी प्रज्ञा जोशीलाई आइतबार नेपाल प्रहरीले इटहरीबाट पक्राउ गरेको हो। उनले एक जग्गाको कारोबारमा दिएको 50 लाखको चेक बाउन्स भएपछि उनीविरुद्ध नेपाल प्रहरीमा ठगीको आरोपमा मुद्दा परेको थियो। सुवर्णकुमारी श्रेष्ठले आफूलाई ठगी गरेको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी गरेपछि उनलाई नेपाल प्रहरीले पक्राउ गरेको हो। केही वर्ष अगाडिसम्म नेपाली सिनेमामा निकै सक्रिय प्रज्ञालाई हिजो इटहरीबाट काठमाडौँ ल्याइएको हो।